विद्यार्थीहरू, गार्जियन, यहाँका कर्मचारी साथीहरू, मिडियाकर्मी साथी सबैमा नमस्कार। र सबैभन्दा पहिले म पुष्प वाटिका एजुकेसनल एकाडेमीको 8औं वर्षको वार्षिक उत्सव मनाइराख्दाखेरि उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। एउटा एजुकेसन भनेको शिक्षा दिनु भनेको समाज सेवा पनि हो र यो शिक्षा दिनु भनेको सबैभन्दा ठुलो धन दिनु हो र त्यो कारोबार तपाईँहरू लाग्नु भएको छ र यसरी एउटा निष्ठाको साथ जसरी लाग्नु भएको छ, यो धेरै ठुलो देशको लागि, प्रदेशको लागि सहयोगीको भूमिका हो र त्यो भूमिकामा तपाईँहरू हुनुहुन्छ। यसको लागि मैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र साथै एक दुई शब्द मात्र म धेरै भन्दिनँ, किनकि यहाँ भनेको धेरै सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजना गरिएको छ र सबै गार्जियन साथीहरूले ती आफ्ना आफ्ना बच्चाको प्रस्तुतिकरण हेर्नको लागि उत्साहपूर्वक कुरिराख्नु भएको छ कि कतिखेर म हेर्छु भन्ने मलाई थाहा छ। यो राजनीतिक भाषण धेरैलाई सुन्न मन हुँदैन, तर म एजुकेसनकै कुरा हुँदाखेरि दुई चार शब्द चाहिँ पक्कै भन्न चाहन्छु, किनकि भर्खरै एकदम हामीको नजिक छ एसईसीको इक्जाम आउँदैछ र हाम्रो मध्य प्रदेश भनेको एसईसीको इक्जामको रिजल्ट जुन आइरहेछ, यो रिजल्टको लागि हामीले धेरै गुनासोहरू सुनिरहेको यो प्रदेश हो हाम्रो। र यो प्रदेशमा मैले यसपालि यो शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिराख्दाखेरि केही परिवर्तन र केही सुधारहरू ल्याउने प्रयासमा छु। र म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने डकुमेन्टमा नम्बर ल्याउँदैमा एजुकेसन प्राप्त गरे भनेर भन्नु हुँदैन, किनभने डकुमेन्टका एजुकेसनले मात्रै काम गर्ने हो भने मध्य प्रदेशको अवस्था अहिले जुन खस्किँदैछ त्यो पक्कै खस्किँदैन थियो होला। तर म के भन्न चाहन्छु भने नम्बर ए प्लस ल्याउँदैमा, 87% ल्याउँदैमा त्यो बच्चा उत्कृष्ट हो भन्न पनि गाह्रो छ, किनभने उसमा सबै तरहको शिक्षा चाहिन्छ। अहिले हामी कहाँ जाँदैछौँ भने डकुमेन्टमा नम्बर ल्याए पुग्छ भन्नेतिर लक्ष्य अलि बढी निर्धारण गर्दैछौँ। तर मलाई के लाग्छ भने नम्बर अलि थोरै धेरै हुनु धेरै महत्त्वपूर्ण प्राथमिकताको मात्रै पनि रहँदैन। अगाडि पढ्नको लागि नम्बर चाहिन्छ, तर हामी कहाँ जाँदैछौँ भने नैतिक शिक्षाकै पछाडि छोड्दैछौँ। नम्बर ल्याएर मात्रै के गर्ने, अगाडिका धेरै कोर्सहरूमा हामी प्र्याक्टिसमा जानै सक्दैनौँ, कम्पिटिसनमा जानै नसक्ने अवस्थामा पनि हामी पुगिरहेछौँ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने त्यो क्वालिटीको शिक्षा चाहियो, न कि नम्बरमा हामी सीमित हौँ। गुणस्तरीय शिक्षा ल्याउँ र थोरै नम्बर भए पनि उसमा क्वालिटी छ भने उसले आफ्नो प्रस्तुति देखाउँछ भन्ने मलाई विश्वास लाग्छ। तर नम्बर धेरै ल्याउँदैमा र गुणस्तरीय शिक्षा उसमा गुणस्तर आएन भने त्यो नम्बर लिएर घुम्ने बाहेक ती बच्चाले केही पनि गर्न सक्दैन। त्यसले गर्दा मलाई लाग्छ के भने बच्चालाई जहिले पनि के गर्नुपर्छ भने उसमा क्वालिटी होस्। क्वालिटी छ भने आवश्यक छैन सबै बच्चा डाक्टर नै बन्छन्, आवश्यक छैन सबै बच्चा इन्जिनियरै बन्छ। आज नै यहाँ हेर्नुहोस्, सांस्कृतिक कार्यक्रमको आयोजना हुँदैछ, भनेको मतलब कलामा पनि मान्छेले राम्रो गर्न सक्छ, संस्कृतिमा पनि राम्रो गर्न सक्छ। एजुकेसनमा भन्नेको मतलब एजुकेसन खालि आइए बिए पढ्दैमा, मेडिकलमा इन्जिनियरै गर्दैमा मात्रै हामी सफल इन्सान हो भन्ने चाहिँ मलाई लाग्दैन। सबैभन्दा पहिले हामी एउटा सही मानिस बन्नुपर्छ, साँचो मानिस बन्नुपर्छ र त्यो अहिलेको आवश्यकता अब बढ्दै गइरहेको मैले देखेको छु। हामी एजुकेसन त हासिल गरिरहेछौँ, तर परिवार समाजबाट टाढा हुँदैछौँ, व्यवहारबाट हामी टाढा हुँदैछौँ। जसले जन्माएर पढाएर लेखाउनेदेखि सबै कर्म गरेर आउँछ त्यही बुवा आमालाई बिर्सेर अगाडि बढ्दैछौँ। भन्दाखेरि के मलाई लाग्छ भने अब हामीले एजुकेसन दिँदाखेरि असल मान्छे बनाऊ र असल मान्छे भइसकेपछि ती एजुकेसनले काम गर्ने हो। मान्छे असल भएन भने त्यो सर्टिफिकेट लिएर पनि उसले आफ्नो नाम उचाइमा पुर्याउँछ भने मलाई विश्वास लाग्दैन। त्यसले गर्दाखेरि अब हामीले शिक्षा दिँदाखेरि असल शिक्षा दिउँ र असल व्यक्ति बनाऊ। त्यो बनाइसकेपछि हाम्रो समाजको विकास पनि हुन्छ, हाम्रो समाज सुरक्षित पनि रहन्छ। किनभने अहिलेको अवस्था भनेको भर्खरै हाम्रो मेयर साहबले भन्नुभयो कि हामी कुलततिर जाँदैछन् हाम्रा नानीहरू, हाम्रा नानीहरूको भविष्य अन्धकार हुँदैछ। किनभने ऊ जतातिर अहिले लम्किँदैछ त्यो भनेको उसको भविष्यलाई अन्धकार बनाउँदैछ। त्यो भनेको उसलाई जानकारी नभएर हो, सही र गलतको पहिचान नभएर हो। अझ भन्यो भने मलाई सम्झना छ, हामी केटाकेटी हुँदाखेरि हजुरआमा, हजुरबुवा, बुवा आमा उहाँहरूसँग पनि हामीले समय व्यक्त गर्थ्यौँ। तर अहिले कहाँ हुँदैछ भने हामी बच्चाहरू एक्लै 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 बिताउनु भनेको धेरै कुरा उसले त्यो समाजबाट, ती परिवारबाट सिकिरहेको हुन्छ र व्यवहारमा मान्छेलाई बाँच्नको लागि सबैभन्दा पहिले त्यो आवश्यकता पनि हाम्रो परिवार र समाजलाई पर्छ। तर हामी कहाँ कहाँ एक्लै केटाकेटीहरू अलि बढी अहिले एकोहोरो हुन थालेको छ। यो मोबाइल र टेक्नोलोजीको प्रयोग गरेर हामी परिवारबाट टाढिँदैछौँ, समाजबाट टाढिँदैछौँ। त्यसले गर्दाखेरि व्यवहारिक शिक्षा पनि अति आवश्यक छ र अहिले त्यो क्रम हामीलाई हाम्रो समाजमा घट्दै गएको छ। त्यसले गर्दाखेरि त्यो पनि जोगाउने कार्यक्रमहरू हजुरहरूले ल्याइदिनुहोस्, मेरो यो अनुरोध। र अब आउने एसईसीको इक्जाममा हामीले गुणस्तरीय नम्बर ल्याइदिउँ, क्वालिटी शिक्षा ल्याइदियौँ भने ती बच्चाको भविष्य अन्धकार हुँदैन, उज्जवल हुन्छ। नत्र धेरै बच्चाहरूको नम्बर ल्याउँदैमा मात्रै हामी सफल हुन्छौँ भनेर त्यो लक्ष्य लिएर अगाडि नबढौँ र त्यो दबाब दिएर बच्चाहरूलाई नम्बर ल्याउन मात्रै लक्षित नबनाइदिउँ, यति चाहिँ मेरो अनुरोध छ। र अहिलेको परीक्षालाई कसरी हामीले शान्तिपूर्ण ढङ्गले राम्रोभन्दा राम्रो तरिकाले सञ्चालन गर्न सक्छौँ, त्यसमा हजुरहरूको पनि भूमिका होस्, हजुरहरूको सहयोग होस् भन्ने मेरो अपेक्षा। र साथै आज संजोगले नारी दिवस पनि आजैको दिन छ, त्यसले गर्दाखेरि यहाँ मैले उपस्थिति हेर्न पनि नारीहरूकै बढी देखिरहेको छु र ती सरस्वती रूपा नारीहरूलाई पनि मैले धेरै धेरै नारी दिवसको शुभकामना दिँदै ती नानीहरूलाई जुन शिक्षा आमाले दिने गरे हुन्छ, भनिन्छ पहिलो गुरु नै आमा हो, एउटा बच्चाको पहिलो गुरु आमा हो र त्यहाँबाट उसले शिक्षाको सुरुवात गर्छ, सिक्नलाई सिक्नलाई त्यहीबाट सुरुवात गर्छ। र ती आमाहरूलाई पनि मैले एकदम तहे दिलबाट नमस्कार नमन गर्न चाहन्छु कि आमाहरूले ती बच्चाहरूलाई जसरी पालन पोषण, हेरचाह र आमा भनेको एउटा शिक्षाको गुरुको रूपमा पनि उहाँहरूले आफूलाई प्रस्तुत गर्नुहुन्छ, त्यसको लागि मैले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। र अझ यो पुष्प वाटिका स्कुल जसरी अहिले उहाँहरूले प्रगति गर्दै हुनुहुन्छ, आगामी दिनमा यो 8 होइन 80औं 800 8000 वर्ष मनाउन पाऊँ भन्दै यो शुभकामना दिँदै यो स्कुलको उत्तरोत्तर प्रगति होस् र मधेसको उत्कृष्ट स्कुलहरूमध्ये यो स्कुलको नाम पनि रोशन होस् भन्ने मैले आफ्नो शब्दलाई विराम दिँदै मैले फेरि फेरि हजुरहरूलाई धेरै धेरै शुभकामना र उत्तरोत्तर प्रगतिको प्रकार दिँदै बच्चाहरूको भविष्यको पनि शुभकामना दिन चाहन्छु कि यो स्कुलबाट पढेर गएका नानीहरू कहीँ जहाँ कुनामा भए पनि, देश विदेशको जुन कुनामा भए पनि यो स्कुलको नाम, यो प्रदेशको नाम रोशन गरोस् भन्ने शुभकामना साथ मैले आफ्नो शब्दलाई विराम दिएँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। कृपया जोरदार ताली बजाएर उहाँलाई एकचोटि अझै स्वागत गर्नु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो स्कुल।